नमस्कार सबैलाई, सन्चै हुनुहुन्छ होला है। ल, आज पनि म हजुरको विज्ञान सहजकर्ता विदुर अर्याल क्लास 10 को युनिट 4 मा रहेको हेरिडिटी भन्ने च्याप्टरबाट सेल डिभिजनको बारेमा डिस्कसन गर्न गइरहेको छु। विद्यार्थी भाइ बहिनी हो, हामीले क्लास 10 मा दुईटा सेल डिभिजन पढ्नुपर्छ है, माइटोसिस सेल डिभिजन र मियोसिस सेल डिभिजन है। यो लेसनसँग सम्बन्धित विस्तृत भिडियो मैले लिएर आउनेछु। त्योभन्दा अगाडि मैले तपाईँहरूलाई यो लेसनको कोर है, सेल डिभिजनको बारेमा केही कुराहरू डिस्कसन गर्न गइरहेको छु। ल, टपिक छ सेल डिभिजन है। Okay, today's topic is cell division. Cell division. ल, सेल डिभिजन हामीले क्लास 10 मा माइटोसिस सेल डिभिजन पढ्नुपर्छ। माइटोसिस सेल डिभिजन भनेको के हो त? माइटोसिस सेल डिभिजन भनेको माइटोटिक पनि भनिन्छ है यसलाई। यसलाई के पनि भनिन्छ? माइटोटिक, माइटोटिक पनि भनिन्छ है, माइटोटिक पनि भनिन्छ। माइटोसिस सेल डिभिजन भनेको कस्तो हो त है? The cell division which occurs in somatic cells. कस्तो सेलमा? सोमेटिक सेलमा। सोमेटिक सेललाई के पनि भनिन्छ? भेजिटेटिभ सेल्सहरूमा, which results in formation of two diploid daughter cells. दुईटा डिप्लोइड डटर सेल केबाट त? From a diploid parent cell. एउटा डिप्लोइड प्यारेन्ट सेलबाट दुईटा डिप्लोइड डटर सेल बन्छ भने त्यस्तो सेल डिभिजनलाई के भनिन्छ? माइटोसिस सेल डिभिजन भनिन्छ। विद्यार्थी भाइ बहिनी हो, एउटा डिप्लोइड 2n number of सेलबाट दुईटा डिप्लोइड डटर सेल बन्छ भने त्यस्तो सेल डिभिजनलाई के भनिन्छ त? माइटोसिस सेल डिभिजन भनिँदो रहेछ अथवा माइटोटिक सेल डिभिजन पनि भनिन्छ। ल हेरौँ, यसलाई के पनि भनिन्छ? यो टर्म एकदम इम्पोर्टेन्ट छ विद्यार्थी भाइ बहिनी, यो टर्म इक्वेसनल सेल डिभिजन है। इक्वेसनल सेल डिभिजन यो एकदम इम्पोर्टेन्ट हो। इक्वेसनल सेल डिभिजन, इक्वेसनल किन इक्वेसनल भनियो? किनकि है, as the number of chromosomes are same in daughter cell to that of parent cell. Parent सेलमा 2n number of chromosome छ अथवा डिप्लोइड सेट अफ क्रोमोजोम छ। डटर सेलमा नि के छ त? दुईटा डटर सेल बनेको छ, 2n number of chromosome छ। जतिवटा प्यारेन्ट सेलमा क्रोमोजोम छ त्यतिवटा केमा त? डटर सेलमा क्रोमोजोम भएको हुनाले, इक्वल नम्बर अफ क्रोमोजोम भएको हुनाले यसलाई के भनिन्छ त? इक्वेसनल सेल डिभिजन पनि भनिँदो रहेछ है। डटर सेलमा नि 2n number of chromosome र डटर सेलमा नि 2n number of chromosome र प्यारेन्ट सेलमा पनि 2n number of chromosome भएको हुनाले प्यारेन्ट र डटर सेलमा क्रोमोजोममा डिफरेन्स हुँदो रहेछ, समान हुँदो रहेछ। त्यही भएर यसलाई के भन्यो? इक्वेसनल सेल डिभिजन भन्यो। यो कहाँ कहाँ यसको सिग्निफिकेन्स कहाँ कहाँ हुन्छ त अथवा यसको सिग्निफिकेन्स के हो? It is responsible for growth and development of organism. कुनै पनि जीवको वृद्धि विकासको लागि कुन सेल डिभिजनले काम गर्छ त? माइटोसिस सेल डिभिजनले काम गर्छ। विद्यार्थी भाइ बहिनी हो, तपाईँहरूलाई कहिलेकाहीँ चोट लाग्यो होला होइन, कहिलेकाहीँ घाउ चोटपटक लागेको छ भने 3-4 दिनपछि तपाईँलाई त्यो घाउ चोटपटक सन्चो हुन्छ नि त होइन। विद्यार्थी भाइ बहिनी हो, गहिरो चोट लागेको छ भने पनि सन्चो हुन्छ। त्यस्तो ठाउँमा कुन सेल डिभिजन हुन्छ त? कहिले विचार गर्नुभएको थियो? ल, त्यस्तो ठाउँमा हुन्छ यही माइटोसिस सेल डिभिजन है। Mitosis cell division it is required for healing of wounds or healing of इन्जुरिजहरू। घाउ चोटपटक लाग्दाखेरि त्यो घाउ चोटपटक बिस्तारै सन्चो हुन्छ र त्यस्तो ठाउँमा हुने सेल डिभिजनलाई के भनिन्छ त? माइटोसिस सेल डिभिजन भनिँदो रहेछ। It is responsible for asexual reproduction in the lower organism. Lower अर्गानिजममा हुने एसेक्सुअल रिप्रोडक्सनमा नि के हुन्छ त? माइटोसिस सेल डिभिजन हुँदो रहेछ। माइटोसिस सेल डिभिजनले जेनेटिक स्टेबिलिटी मेन्टेन गर्छ, यसले भेरिएसन ल्याउँदैन, किनकि त्यहाँ है क्रोमोजोम्सहरूमा क्रसिङ ओभरै छैन होइन, एउटा मात्रै प्यारेन्ट सेल अथवा प्यारेन्ट सेलबाट दुईवटा डटर सेल भन्ने भएको हुनाले त्यहाँ चाहिँ के हुँदैन त? जेनेटिक स्टेबिलिटी हुन्छ, यसले भेरिएसन ल्याउँदो रहेछ विद्यार्थी भाइ बहिनी। यो चाहिँ भयो। यसलाई के पनि भनिन्छ? यहाँ लेखौँ त यसलाई इक्वेसनल सेल डिभिजन, एकदम इम्पोर्टेन्ट छ है, इक्वेसनल सेल डिभिजन भनिन्छ। ल हेरौँ, अब अर्को छ, अर्को सेल डिभिजन भनेको मियोसिस अथवा मियोटिक सेल डिभिजन। मियोटिक पनि भनिन्छ है विद्यार्थी भाइ बहिनी हो, MEIOTIC, meiotic पनि भनिन्छ यसलाई। Okay, the cell division which occurs in reproductive cell है, रिप्रोडक्टिभ सेल्सहरूमा हुने सेल डिभिजन जहाँ चाहिँ के हुन्छ त? वान डिप्लोइड मदर सेल, एउटा डिप्लोइड मदर सेल चाहिँ divides to form four haploid daughter cell. एउटा डिप्लोइड मदर सेलबाट फोर ह्याप्लोइड डटर सेल्स अथवा ग्यामेट्सहरू बन्ने सेल डिभिजन है लाई के भनिन्छ त? मियोसिस सेल डिभिजन भनिँदो रहेछ है। एउटाबाट कतिवटा? एउटा प्यारेन्ट सेलबाट, एउटा डिप्लोइड प्यारेन्ट सेलबाट चारवटा ह्याप्लोइड डटर सेल्स अथवा ग्यामेट्स फर्म हुने सेल डिभिजनलाई के भनिन्छ त? That is called meiosis cell division. यसलाई के भनिन्छ? एकदम इम्पोर्टेन्ट विद्यार्थी भाइ बहिनी हो, it is called reductional cell division. It is called Reductional cell division. यसलाई रिडक्सनल सेल डिभिजन पनि भनिन्छ। किन? किनकि as the number of chromosomes are reduced to half है, यहाँ कति छ त? 2n number of chromosome छ, यहाँ चाहिँ एन नम्बर अफ क्रोमोजोम छ। चारवटा डटर सेल्समा एन नम्बर अफ क्रोमोजोम छ। त्यही भएर के भयो त? टु एनबाट एन भयो, रिड्युस भयो नि त, reduce by half. Yes, okay. It is called reductional cell division as the number of chromosomes are reduced to half in the daughter cells to that of parent cell. Parent cell मा 2n तर डटर सेलमा कति हो त? एन नम्बर हुने भएको हुनाले यसलाई के भनिन्छ? यसलाई रिडक्सनल सेल डिभिजन भनिन्छ। यो एकदम इम्पोर्टेन्ट टर्म हो। It results in formation of gametes. के बनाउँछ यसले? मेल गेमेट्स र फिमेल गेमेट्सहरू बनाउँदो रहेछ, which is required for sexual reproduction. Okay, sexual रिप्रोडक्सनको लागि चाहिने ग्यामेट्सहरू फर्मेसन हुने सेल डिभिजनलाई के भन्छ त? मियोसिस सेल डिभिजन अथवा मियोटिक सेल डिभिजन भनिन्छ। It helps in evolution by bringing variation in offsprings अथवा भेरिएसन इन स्पिसिस, स्पिसिसमा अथवा के हुन्छ त? अफ स्प्रिङ्समा के हुन्छ त? भेरिएसन हुन्छ, भेरिएसन हुन्छ। त्यही भएर भेरिएसन भइसकेपछि के हुन्छ? यसले इभोल्युसन अफ न्यू स्पिसिसमा पनि यसले हेल्प गर्दो रहेछ। Okay, it helps in repair of chromosomal disorder. विभिन्न क्रोमोजोमल डिसअर्डर्सहरूलाई यसले रिपेयर गर्नको लागि पनि यसले हेल्प गर्दो रहेछ। ल, यो चाहिँ भयो सेल डिभिजनको बारेमा। विद्यार्थी भाइ बहिनी, म फेरि पनि भन्न चाहेँ, there are two types of cell division that we have to study in class 10. Mitosis cell division, the cell division which occurs in the somatic cells or the vegetative cells, which results in formation of two daughter cells from two diploid daughter cells from diploid mother cell, that is known as mitosis cell division. It is called equational cell division because the number of chromosomes in the parent cell and the daughter cell, they are same. Okay, it is responsible for growth and development of organisms, required for healing of wounds and injuries, and it helps in asexual reproduction. It maintains genetic stability. है, जेनेटिक स्टेबिलिटी मेन्टेन गर्छ। अर्को छ meiosis cell division. The cell division which occurs in the reproductive cells where one diploid mother cell divides into four haploid mother cells or gametes. That type of cell division is called meiosis cell division. It is called reductional cell division because the number of chromosomes, it is reduced from diploid to haploid set of chromosome in the daughter cells, diploid in parent cell and haploid in the daughter cells, right? It results in formation of gametes, male gamete or female gamete. केले भन्छ त? As meiosis cell division बाट reproductive parts हरूमा। It helps in evolution by bringing variation in offspring. Evolution मा पनि यसले सहयोग गर्दो रहेछ, हैन? किन कि यसमा चाहिँ के हुन्छ त? क्रसिङ ओभर हुन्छ विद्यार्थी भाइ बहिनी हो। मियोसिस सेल डिभिजनमा क्रसिङ ओभर हुन्छ, त्यहाँ जेनेटिक एक्सचेन्ज हुन्छ है, त्यही भएको हुनाले भेरिएसन हुँदो रहेछ। It helps in repair of chromosomal disorders. विद्यार्थी भाइ बहिनी हो, जहाँसम्म लाग्छ हजुरहरूले बुझ्नु होला। धन्यवाद, नमस्कार, शुभ दिन।